सुगर, प्रेसर, मुटुको रोग छ। अनि यो सुई नलाइ हुँदैन, सुई नै।
साथ दिने छोरा मान्छे नि कोही छैन होइन, कमाएर दिने नि कोही छैन।
श्रीमान हुनुहुन्न?
अहँ।
तिनैजनाको श्रीमान हुनुहुन्न?
हुनुहुन्न।
के गर्नुहुन्थ्यो पहिला?
पहिले म त पार्टी कलेजतिर काम गर्थेँ, ज्यामी काम गर्थेँ। बच्चा सानै, त्यो फुच्ची सानै हुँदादेखिको 22 वर्ष लाग्यो, त्यति नै भयो हामी छुटेर बसेको।
टोटल 110 जनामा 18 वर्ष मुनिका बालबालिका चाहिँ जम्मा 26, बालिका 16, बालक 10। On the day of arrival एकजना सुत्केरी महिला 9 दिनको बच्चा बिहिबारको दिनमा चाहिँ 9th day थियो, हातमा यसरी लिएर आउनुभएको थियो। अनि हामीले पहिला त्यही निडी पिपुलहरूलाई हेरेर चाहिँ बालबालिका, महिला, ज्येष्ठ नागरिकलाई पहिला रुममा एकोमोडेट गऱ्यौँ। त्यसपछि हाम्रो पुरुषहरू, एकल पुरुष बाहेक अरू सक्ने पुरुषहरूलाई चाहिँ हामीले हलमा एकोमोडेट गऱ्यौँ, किनभने हाम्रो क्यापासिटी भनेको जम्मा 60को हो, 110 आउँदाखेरि डबल नै भयो। अनि रुमहरूमा पनि जसले चाहिँ म बच्चालाई सँगै सुताउँछु भन्नेहरूलाई चाहिँ त्यही अनुसारको रुमहरूमा चाहिँ हामीले एकोमोडेट गरेका छौँ।
अब हामीलाई आशा चाहिँ अहिलेसम्मको यसरी बस्ने, हामीलाई ल्याउने राख्नेको विषय ठिक छ अहिलेसम्म। अब हुने कुरा हामीलाई भविष्यलाई के गरिदिने हो भन्ने, गरिब भइयो, कुनै अपराध गरेर गरिब भइया होइन, हाम्रो कर्म व्यवहार केबाट बिग्रियौँ, हामी विभिन्न कुराबाट बिग्रेर तल परेर गरिब भइयो, जोड्न सकिएन, यावत भए, बालबच्चा जन्मे, बिरामी भए, आफ्नो तर्क पनि मैले राखेँ, अरूको पनि यही सीमित होला भन्ने सोध्छु म। र वास्तविक सुकुम्बासी भएपछि मेरो केही काहीँ छैन। काभ्रेको बेथान्चोक गाउँपालिकामा जन्मेको म तोयनाथ घिमिरे।
हाम्रो टहरो नभत्काइदिए भए हामी त्यहीँ बसेर आफ्नै दुःख गरेर हामीले दबाई खाइरहेको थियौँ होइन। अब हामीलाई त्यो दबाई त्यो उठाइदिएपछि चाहिँ हामीलाई एकदमै गाह्रो भएको छ। अनि दबाई खानु पाएको छैन, मुटुको रोग छ, अनि सुई लाउनु पर्छ। हामीलाई दबाई सबै केही मिलेको छैन। अनि दबाई अस्ति दिनुभएको थियो, कम्पनी छुट्टैको 5 दिनको दिनुभयो, प्रेसरको समय दबाई दिनुभएको छैन। अनि इन्सुरेन्स लाउन नपाएको आज 8-9 दिन भइसक्यो। मान्छे ढलेर मर्ने बेला भइसक्यो। हामीलाई खाना बना त ठिकै छ, दिनुभएको छ होइन, तर हामी दबाईले बाँच्नु पऱ्यो नि सर। हाम्रो टहरो थियो र पो हामी टहरोमा बसेको थियौँ, हाम्रो आफ्नो दुःख गरेर हामीले दबाई पानी पुर्याएको थियौँ। तर अहिले त हामीलाई ल्याएर थुनेको यहाँ 22 दिन भइसक्यो। अनि हामी के खाएर बस्नु, दबाई त खानु पऱ्यो।
हामी सुकुम्बासी थियौँ। हामीले सरकारलाई पहिला पनि हामीले ध्यान आकर्षण पत्र बुझायौँ, हामीले ज्ञापन पत्र बुझायौँ। वास्तविक सुकुम्बासी र हुकुमबासी तपाईँहरूले छुट्याइदिनुहोस् भनेर हामीले बारम्बार खबर दियौँ। खबर दिँदा दिँदा पनि हामीले हाम्रा अहिलेको पार्टी, अहिलेको सरकारलाई कसैले त्यो नगरिसकेपछि हामीले एकलौटी सम्पूर्ण ठाउँमा म पनि 1 2 3 4 8 नम्बरसम्म म पनि अभियान चलाएर हिँड्यौँ। मेरो जन्मस्थान चाहिँ सर्लाही भनेको छ, मेरो नागरिकता यहीँकै हो।
दिनभरि मजदुर गरेर बेलुका खाने बाटै हरायो। एक्लो मान्छेलाई एकदमै गाह्रो भएको छ। अब म यहाँ बसेको छु त कमाउने कोही पनि छैन होइन।
हामी गर्छौँ।
त्यसको कारणले चाहिँ एकदम दुःख मलाई। अब जाउँ भने 400-500 त गाडी भाडै लाग्छ जान आउनु, काठमाडौँमा बस्ने हो। अब यहाँ ल्याएर ती धेरै टाढा राखिदिएको छ, म एक्लै छु। अब यहाँ कमाउने पनि आफै, खाने पनि आफै हो होइन। अहिले मलाई चाहिँ धेरै समस्या भएको छ। यहाँ बस्नुन्जेल त खाउँला, यहाँ पनि निस्केपछि हामी के खाने?
केटाकेटीको पढाइको विषयहरू अलि चिन्ताको विषय छ र स्वास्थ्यका विषयमा दीर्घरोगमा भएको त्यहाँ एउटा समस्या देखियो। अर्को यो मेन्टल हेल्थका इस्युहरूमा अलिकति केही समस्याहरू देखेका छौँ र उहाँहरूलाई व्यवस्थापन छिटो भइदिए हुन्थ्यो, यो एकदमै हाम्रो व्यवस्थापन छिटो भइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा देखिएको छ। राज्य व्यवस्था समितिमा अस्ति विषय नै एजेन्डा नै यही एजेन्डामा छलफल गर्नलाई थियो र सम्भवतः यो होल्डिङ सेन्टरमा समिति अनुगमनलाई आइपुगेको थिएन। त्यही हिसाबले हामी अनुगमनको लागि आएका छौँ। हामीले फेरि बैठक बस्छौँ र हामीले सरकारलाई दिने सुझाव निर्देशनहरू यहाँ देखेका समस्या र गुनासोहरू अनुसारकै हुन्छ।